यता नि छ यस्तो छ।
म त मनपर्छ।
नमस्ते सबैजनालाई।
नमस्ते।
जापानको
यो मान्छेलाई चिन्नुहुन्छ?
चिन्नुहुन्न भने निता पुनलाई सोध्नु होला है।
यता यता यता
नमस्ते सबैजनालाई। हामी आज चाहिँ यो निता पुन
नमस्ते, मेरो पनि जन्मदिन।
मगरको फेसबुकमा हामी लाइभ छौँ होइन।
मुख
आज विशेष दिन परेको छ। हाम्रो निता पुन मगर
ल
देखिएन क्या, अलिक पछि
नेपाल मगर सांस्कृतिक सङ्घको कोषाध्यक्ष अनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय कमलादी समितिको अध्यक्ष हुनुहुन्छ र आज उहाँको जन्मदिन पनि परेको छ।
गफ
उहाँलाई हामी जन्मदिनको शुभकामना दिनुको लागि हामी साथीहरू पनि एकैछिनको लागि जम्मा भएका छौँ र एकैछिन भए पनि हजुरसँग हामी यो लाइभमा आउन मन लाग्यो सबैजना भेट भएको बेलामा। र हजुरहरूले सबैजनाले जसले निता पुन मगरलाई
बोल्न आएन।
फेसबुकमा मेसेन्जरमा जन्मदिनको शुभकामना दिइराख्नु भएको छ, उहाँहरू सबैजनालाई मेरो तर्फबाट पनि धन्यवाद। अनि निता पुनज्यूलाई फेरि पनि happy birthday to you.
Thank you. यता निरु शिरीष बहिनी, सन्जु थापा,
उहाँले अलि परपर भएर देखिनु भएन कि।
नमस्ते नमस्ते सबैजनालाई मेरो नि नमस्ते। है मेरो पनि।
निरु शिरीष बहिनी, सन्जु थापा मगर, यता मिना गर्बुजा पनि हुनुहुन्छ उतापट्टि, लाली बुढाथोकी, दिलकुमारी रामजाली, भाइहरू बिलन थापा, देवराज आले, प्रसाद खप्तरी, दिलमाया रामजाली, जालु बुढाथोकी सबैजना हुनुहुन्छ, उतापट्टि हुनुहुन्छ।
लाली बुढाथोकी, रामजाली, प्रसाद खप्तरी, दिलमाया रामजाली।
हामी चाहिँ यहाँ सेपरेट रुममा बसिरहेछौँ, कटेज क्याफे
हामी चाहिँ यो कटेज क्याफेमा होइन, गङ्गबुमा छौँ।
गङ्गबुमा छौँ। सबैजना यहाँहरू सबैजनालाई झोरले नमस्ते। ल अब योभन्दा के भन्ने, भेट भएको बेलामा सबैजनाले एउटा गीत गाइदिउँ न त।
ल
हाम्रो अब के अरे साथीहरूलाई, आफन्त, शुभचिन्तक सबैजनालाई गीत गाइदिउँ।
साथीहरूलाई
के गीत गाइदिने ल?
अब ल भेट भएको बेलामा गीत गाउने।
तिमी पनि आऊ न, सबैजनाले गाउने हो नि, कहाँ मैले मात्र गाउँछु त। औ ल, आज माया तरक तरक छबाट सुरु गरौँ हो होइन?
ल होइन,
त्यही ल,
आज माया तरक तरक छ नगाम होइन।
त्यही गाऊँ न, त्यसपछि अरू अरू गाउँला।
हजुर,
सबैजनाले हाई निता भन्नुभएको छ। निता मात्र होइन, जुना शिरीष, निरु शिरीष, सन्जु थापा, प्रसाद खप्तरी, बिलन थापा, मिना गर्बुजा, लाली बुढाथोकी, पानु रोका, जालु बुढाथोकी, दिलमाया रामजाली पनि हुनुहुन्छ।
शिरीष, सन्जु थापा, खप्तरी, देवराज आले, बुढाथोकी।
सबैजना बाहिर हुनुहुन्छ।
तर लाइभमा चाहिँ हामीले मात्रै है अलि थुतुनो देखाएको न।
लाइभमा चाहिँ थुतुनो देखाएको, अरू चाहिँ काम गर्दै हुनुहुन्छ। हामी चाहिँ चारजना यसो लाइभमा कुरा गरौँ न त भनेर आएको।
हजुर,
ल एउटा गीत गाइदेऊ न तिमी।
मोहन बुढाथोकीज्यू पालपाली भर्खर जोडिनु भएको है, उहाँ पनि एउटा गीत गाउनु भन्नुभएको।
ल ल ल ल,
अब के गीत गाउने त हाम्रो निरु शिरीषको झोरले झोरले लाखाको।
मेरो लागि गाइदेऊ अनि त्यसपछि
ल
त्यो होइन, दिदीलाई आज बर्थडे विस गर्नुपर्छ, बर्थडे गीत गाउनुपर्छ सबैले।
ल बर्थडे गीत गाउँ ल, ल बर्थडे गीत गाउँ ल।
बर्थडेको पर्दैन के?
ह्याप्पी बर्थडे टु you भन न ल त दिदीलाई।
पर्छ के? ल ल ल।
ल
Happy birthday
Happy birthday to you, happy birthday to you, happy birthday to you
फेरि खै के काटेको भन्लान्।
Nita दिदी।
Nita.
हेलो नमस्ते नमस्ते। ल हाम्रो निता दिदीको बर्थडेमा आइपुगेँ, म पनि आइपुगेँ है।
बिल
नमस्ते। ल जन्मदिनको शुभकामना छ है दिदी हजुरलाई।
हिरो आयो हिरो।
Thank you thank you thank you भाइ।
मैले अब खादा सादा लिएर आएको छैन, म अब यतै लिएर लाइभमा पाला एकछिनपछि।
होइन भइहाल्छ नि, खाँदा भन्दा नि।
अनि हाम्रो देवराजजीहरू पनि आउनुहुन्छ, प्रसाद भाइ पनि आउनु भएको छ।
यतातिर हाम्रो ल ल
हेलो हेलो, नमस्कार नमस्कार सबैलाई नमस्ते। चाहिँ गरेर यो फेसबुकको मान्छेलाई हाम्रो दिदीलाई चाहिँ ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे
Thank you thank you thank you thank you thank you भाइ।
भन्न चाहन्छु है। अब
हेलो नमस्कार। छामाको केक आउँदैछ, अलि ठुलो ठुलो बनाउँदैछौँ, माग्लो जत्रो।
नमस्कार।
हाम्रो तयारी हुँदैछ यहाँ, भयङ्कर तयारी हुँदैछ।
लगभग आज 100 जना साथीहरू चाहिँ मगर साथीहरू आउँदै हुनुहुन्छ दिदीको बर्थडेमा।
है
ल हामी भर्खर आइपुग्यौँ। के हो यतै हो बस्ने हामी?
गीत सुनाइदिनु के?
बहिनीहरूले ह्याप्पी बर्थडे भनिसके, अब भाइहरूको पालो।
अब अझै पनि चाहिँ
अब
ल सुरु।
उत्तरोत्तर
Happy birthday to you, happy birthday to you.
Thank you. ल ह्याप्पी बर्थडे हाम्रो निता दिदीलाई धेरै धेरै जन्मदिन शुभकामना छ।
Thank you.
धेरै धेरै बधाई छ लास्टमा।
चाहिने शुभकामना छ चाहिने।
अब त कुरो हुन्न हो।
बुझ्नु
अब त वाइन पाक्यो।
ए उतातिर आउनुभयो
यतातिर हाम्रो
यता लाली बुढाथोकी।
चर्चित
नमस्ते नमस्ते।
लाली बुढाथोकीज्यू,
गायिका लाली बुढाथोकीजी
हाम्रो दिदी पनि आइसक्नु भयो बर्थडे मनाउन,
ल आज हामी निता दिदीको बर्थडे मनाउन यहाँ आइरहेको छौँ।
यतातिर हाम्रो लाली बुढाथोकीज्यू हुनुहुन्छ।
आइसकेका छौँ।
अझै थुप्रै कलाकारहरू आउँदै हुनुहुन्छ, लगभग 100 जना जति हामी चाहिँ आज यो चाहिँ कटेज क्याफेमा चाहिँ भीषण रूपमा चाहिँ आज बर्थडे मनाएर सुँगुरको मासु खाएर कुखुराको पखेटा खाएर नाच्दैछौँ।
थुप्रै गायिकाहरू आज भेट्ने।
त्यही भएर त्यसैले गर्दा हामी म एकछिन थाकेँ, म धेरै बोल्नु।
पखेटा खाएर नाच्नु त राम्रै हो।
ल, धेरै पछि प्रसाद भाइसँग पनि भेट भएको छ। ल अब आफ्नै कार्यव्यस्तताले आज हामी यसरी एउटा संजोग मिलेको छ भेट हुने विशेष दिनमा।
उहाँ चाहिँ अहिले आफ्नै कार्यव्यस्तताले भ्याली बाहिर हुनुहुन्थ्यो है। आजको विशेष दिनमा चाहिँ होइन,
आजै जन्मेको कारणले गर्दाखेरि भेट्न पाइएको छैन।
आजै जन्मेर आजै भेट्नु।
अब धेरै भयो भाइको स्वरबाट गीत सुन्न पाइएन, गीत गाइदिने हो अब कलाकार भेट भएपछि।
होइन, धेरै भयो नगाएको, त्यही भएर एकछिन चाहिँ म अब एक दुई दिन नगाउँ के भनेर
अनि अघि ह्याप्पी बर्थडे गाएको होइन?
त्यसो होइन,
गाइसक्यो त।
होइन,
अरू पनि गीत गाउनु परेन। Thank you, thank you सबैजनाले ह्याप्पी बर्थडे भन्नुभएको छ। ल देवले सिरफुलको गीत गाउँछ, सिरफुल फिल्मको।
मलाई त लाज पो लाग्छ त।
ल फेरि लाज लाग्छ अरे।
देवराजजी फेरि हाम्रो चाहिँ सिरफुल फिल्मको हिरो पनि होइन, अनि उहाँको गीत सिरफुल त सिरैमाथि सिरफुल गिरैमाथि गिरफुल, त्यसले अवार्ड पनि पायो नि त होइन।
हिरो पनि सिरफुलले अवार्ड पाइसक्यो। ल
बडो राम्रो गीत, मलाई पनि मनपर्छ। एक दिउँ न त, गाउँ न।
ल
दिउँ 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 ल।
मैले भन्दा नि तपाईँले दिनु
होइन, ओरिजिनल गायकको
होइन, त्यताबाट दिएको राम्रो हुन्छ।
ओरिजिनल गायकले दिँदा राम्रो हुन्छ।
आवाजबाट होइन, नायक गायिका।
गायक नायक हुँदा हुँदै कहाँ हुन्छ, त्यस्तो हुन्छ।
ल नसुनेकोलाई
अब यो छिट्टै आउँदैछ यो फिल्म पनि,
कसरी गीत गाउनु हो ताल र सुर बिना?
सिरफुल गीत चाहिँ अब देवराज आलेले गाएको, अब नचिन्नु भएको भए पनि होइन,
हजुर
चिन्नु भयो।
गायक नायक सिरफुल फिल्मको हिरो पनि छिटै आउँदैछ।
अब छिट्टै आउँदैछ सिरफुल फिल्म। र हाम्रो निता दिदी पनि खेल्नु भएको छ नि त सिरफुल फिल्ममा
हो
स्पेसल फिल्ममा स्पेसल रोल त झन् निता छ्यामाको छ नि।
त होइन।
म चाहिँ अलिकति
तर त्यसमा त आमाको रोल
मेरो छामा
ल छामा,
छ जस्तो लाग्यो।
हुनुहुन्छ उहाँ झन् रोलमा।
सिरफुल फिल्मको आमा।
ल यता दिदी पनि आउनुभयो, कलाकार दिदी।
ल हाम्रो
ल दिदीलाई पनि नमस्कार छ, ह्याप्पी बर्थडे।
दिदीलाई नमस्कार। ल उहाँ
ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
जालु
पनि पुराना गायिका हुनुहुन्छ
हुनुहुन्छ
बुढाथोकी हुनुहुन्छ है,
हाम्रो
हाम्रो चर्चित गायिका हुनुहुन्छ, उहाँको थुप्रै गीतहरू,
जालु बुढाथोकी।
भर्खरै मात्र गीत छोड्नु भएको गाउनलाई।
थुप्रै गीतहरू छन् होइन, के के भन्ने गीतहरू छन्। अब
आज विशेष चाहिँ दिदीको बर्थडे भएको कारणले गर्दाखेरि दिदीकै सिर्जनाहरू, दिदीकै चाहिँ होइन, दिदीसँगै सम्बन्धित चाहिँ गीतहरू दिदीले त सधैँ गाउनुहुन्छ, हामीले नै यसो हामीले उहाँको आवाजमा रहेका गीतहरू चाहिँ हामीले यसो दिउँ न भन्ने कुरा हो।
सुनौ न तर आज चाहिँ तर धेरै पछि भेट्दाखेरि प्रसाद भाइको खरी किन खसेको पनि सुन्न रहर त भएको थियो होइन।
त्यो रहर मेरो बर्थडेमा गाउँला त्यो दिदीको बर्थडेमा दिदीकै गीत गाऊँ भन्ने कुरा हो।
अब यस्तो केटाहरूले झल्को आउँछ माइती घरैको गाउनु भएन, दिदीबहिनी आफैले गाउने हो यो गीत त।
त्यो पनि हो। उता फेरि जुना दिदी पनि मेरो पनि पालो आउँछ है भनेर बस्नु भएको छ।
अघि नै मैले जुनाको गीतबाट सुरु गरौँ भनेको, आज माया मसँग तरक तरक छ होइन, यो गीत मलाई चाहिँ एकदम मनपर्छ।
तरक तरक ल
मार्यो मार्यो ए
ल
हाम्रो उहाँ चाहिँ थाली
उहाँ पनि हाम्रो चाहिँ वरिष्ठ कलाकार हुनुहुन्छ हाम्रा दिदी।
कलाकार हुनुहुन्छ, अभिनेत्री पनि हुनुहुन्छ हाम्रो दिलु।
नाचको हिरोनी हुनुहुन्छ उहाँ चाहिँ, दिलकुमार रामजाली, एकदम थाली नचाउनुहुन्छ उहाँ चाहिँ।
यता हेर्नु, यता हो, खालि नचाइदिनु।
एकचोटि घुमाइदिउ न थाली यस्तो।
खसको हो नि।
आज अनि आज त तपाईँ त पुरै एयरफोन भिरेर बस्नु भएको छ त, बर्थडे मनाउन आएको मान्छे एयरफोन भिरेर आउने। तर आजको लागि हामी कलाकारलाई नै यहाँ चाहिँ वेटर पनि बनाइरहेको छौँ कि हाम्रो दिलकुमार दिदीलाई।
हजुर हजुर,
ल के खाने उसँग के खाने भन्नु,
आज चाहिँ सबै कलाकारहरू वेटर पनि अब
सबैजनाले गीतको अफर
अब यसो
अपेक्षा गर्नु।
गरिराख्नु भएको छ है।
के छ भन्दा
हजुरहरूको लागि अब एउटा निता पुन स्पेसल नभए पनि मैले एउटा गीत चाहिँ गाउँछु।
दिदीको बर्थडे विस, उहाँलाई विस गर्दै, उहाँलाई चाहिँ
मार मार
उहाँलाई चाहिँ यो गीत सुनाउन चाहन्छु, सुनेर मलाई टिप्स दिनु होला है।
शुभकामना दिँदै
होइन टिप्स होइन, अब यो खाएको बिल तिर्छु म, त्यही नै अब टिप्स।
सरी होइन,
हामी अब च्याम्पियन खोल्ने कार्यक्रममा पनि बाँकी नै छ। म च्याम्पियन समाइरहेको छु।
मेरो साथीहरूलाई
त्यो त तपाईँले नभने पनि हामी नतिरिकन जान्थ्यौँ।
यो गीत चाहिँ आदरणीय दिदी बिमा कुमारी दिदीले गाउनुभएको गीत हो होइन, पुरानो गीत वनमा फुल्ने फुल।
त्यस्तो त होइन, होइन मैले
यो गीत लोकगीत हामी दुईजनाले गाउँ ल।
ओके ल
हाल्न लगाउनु सुन्ने हामीले।
सबैजनालाई नमस्कार है फेरि पनि, अनि अनुरोध गर्न चाहन्छु। हो नेपाने प्रेम प्रकाश भन्नुभएको छ, जुना दिदी र प्रकाश दाजुको सालेजो गीत सुनाउनु न है भन्नुभएको छ।
प्रकाश होइन प्रसाद, प्रसाद
प्रसाद हो, प्रसाद
प्रकाश होइन प्रसाद खप्तरी हुनुहुन्छ, खप्तरी है, एकछिनमा उहाँले गाउनुहुन्छ।
एकछिनमा सुनाउँछौँ हामी।
सप्तरी होइन नि, फेरि खप्तरी नै हो।
एउटा लोकगीत हजुरहरूको लागि वनमा फुल्ने फुल। कहाँ गयो मेरो हजुर दिल चोरी लानी,
क्यामेरा तेर्सन।
दिल चोरी
दिल चोरी लानी, पर्खी
छोरी लाने फर्किएर मेरो हजुर बस्दैछु म भने वनमा फुल्यो फुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभुल।
लो
धन्यवाद। यो गीतको वास्तविक गायिका चाहिँ आदरणीय दिदी दिमा कुमारी दिदी हुनुहुन्छ। उहाँलाई उहाँको सम्मान गर्न चाहन्छु। उहाँलाई सम्मानसहित हामीले यो एक टुक्का गीत राख्यौँ। हजुर लाइभमा जसले हामीलाई लाइभमा जोडेर साथ दिनुभयो हजुर सबैजनालाई धन्यवाद। अब केही कुरा हामीले निता पुनज्यूले भन्नुहुन्छ है।
खास अब यसरी बर्थडे मनाउने अब भनेर ऊ भेट भएको त होइन होइन। हाम्रो अब नेपाल मगर सांस्कृतिक सङ्घको मासिक बैठक, नियमित बैठक थियो। हामी कहाँ बैठक बस्ने त हाम्रो अफिस त कलङ्कीमा छ, तर पनि हामी यतै गङ्गबु एरियामा कतै नजिक पर्ने ठाउँमा यसो बसौँ भन्दाखेरि मिना गर्बुजा, लाली बुढाथोकी, दिलकुमारी रामजाली, जालु बुढाथोकी, पानु रोका र साथमा एकजना दाई हुनुहुन्छ। उहाँहरूले अहिले भर्खर मात्र नयाँ खोल्नु भएको गङ्गबु स्थित कटेज क्याफेमा चाहिँ हामीलाई सजिलो होला भनेर हामी यहाँ बैठक बस्यौँ। अघि बैठक बस्दा चाहिँ धेरैजना हुनुहुन्थ्यो, तर कार्यक्रम आफ्नो बाहिर काम व्यस्तताले गर्दाखेरि बैठक सकिँदा साथ सबै जानुभयो। हामी चाहिँ एकछिन बसौँ, खाजा खाउँ भन्ने कुरामा अब आजै म जन्मेको, मेरो जन्मदिन परेको हुनाले हामी खाजासाजा खाउँ, एकछिन बसिदिइहालौँ, गफसफ गरौँ दुःख सुखको भन्ने क्रममा अब एकछिन लाइभ बसेर कुराकानी गरौँ भन्ने हिसाबले हामी यसरी बसेको। जति पनि फेसबुकमा मसँग जोडिएर, मसँग नाता सम्बन्ध जोडेर मसँग साथी हुनुहुन्छ, दाई, भाउजू, दिदी, बहिनी, मामा, माइजू, फुपू, पुसै, होइन, सासू ससुरा,
सासू ससुरा
छोराछोरी नि भन्नु न,
छोराछोरी बुढा बुढा भेना।
छोराछोरी, बुढा, भेना ज्वाइँ, होइन, जति पनि हुनुहुन्छ मेरो भाइ बहिनीहरू,
नाता नातिना, ज्वाइँ।
अहिले थमन भेनाले चाहिँ उबाट कोरियाबाट हेर्दै हुनुहुन्छ होला, उहाँलाई पनि।
जति पनि हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
ओ सानबाले ल बर्थडे भनिसक्यो।
धन्यवादको साथमा निता पुनको एउटा झ्याउरे जिते होइन, यो गीत एक टुक्का
Thank you.
अनि यो मासु पनि के भयो त्यो त पुरै चाहिँ जुलिँदै।
अब हामी सबैजनालाई। ए
हो यो खाँदै गर्दा हुन्छ नि त ल चेलीबेटीहरूले।
झ्याउरे जिते
लाली बुढाथोकी दिदीको डान्स। आम्मा आम्मा दिदी लजाएको, हेर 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 दिदी लजाएको।
झ्याउरे जिते
बुम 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 बुम।
हजुर यो असाध्यै मिठो अनि एउटा पुरानो भाका पनि हो, मौलिक भाका, जस्ताको त्यस्तै लिएर हाम्रो
केक आउँदैछ बाहिर मगास
के
निता पुन मगरज्यूले रेकर्ड गराउनु भएको थियो। हजुरहरूले धेरैभन्दा धेरै मन पराइदिनु भएको छ, युट्युबमा पनि धेरैजनाले हेरिदिनु भएको छ। उहाँको आज जन्मदिनको अवसरमा उहाँकै यो गीत एक टुक्का गीत छोड्दै हामी अहिले चाहिँ लाइभबाट बिदा मागौँ होला होइन।
होइन होइन, निरु बहिनी पनि छ नि त मेरो ल हाम्रो निरु बहिनी उहाँ छोटा डन्ड हो हाम्रो चाहिँ मगर ग्रुपको।
छ नि।
छोटा डनलाई पनि एकचोटि एउटा गीत गाउन दिनुपर्ने। अस्ति मात्रै फेरि उहाँले चाहिँ यो चाहिँ नेसनल पावर न्युजको चाहिँ अवार्ड पनि पाउनु भएको छ होइन।
होइन ए
झोर्ले लापाको मधुसूदन थापाको
मधुसूदन दाई र उहाँको गीतबाट
झोर्ले लापाको चाहिँ अवार्ड पाउनु भएको छ मगर गीतबाट।
thank you.
त्यो मात्रै होइन, फेरि अस्ति लोकदोहोरी अवार्ड ए लोक
फर्स्ट हुनुभयो कुन समितिबाट?
हाम्रो यो अलिक कडावाला केक हो यो।
ए कुन समितिबाट चाहिँ उहाँ चाहिँ हुनु? सुनधारा समितिबाट,
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रले आयोजना गरेको
यो खाँदै गर्नुपर्छ क्या यो,
लोकगीतकार
यही असार 14, 15, 16 गते राष्ट्रिय नाचघर जमलमा हुँदैछ एकल लोकगीत प्रतियोगिता देशव्यापी।
हामी त खान्छौँ है हजुर।
त्यसमा चाहिँ सुनधारा समितिबाट चाहिँ हाम्रो निरु बहिनीले
सुनधारा समितिबाट चाहिँ फर्स्ट हुनुभएको।
कोषाध्यक्ष पनि हो क्या हो?
प्रकाश
ल
फर्स्ट हुन सफल हुनुभएको।
प्रकाश दाजु होइन, प्रसाद दाजु हो, प्रसाद दाजु होइन, प्रसाद दाजु र जुना दिदीले सालेजो गाउनु पर्यो भन्नुभएको छ यहाँ।
ल ल ल म खान्थिनँ।
आज त
ल प्रसाद भाइ,
आज निता दिदीको गीत गाउने हो भनेर
होइन, सबैको गीत गाउनु पाइयो नि,
होइन
पाइयो पाउनु त ठिक छ।
होइन?
स्पेसल आज निता दिदीको यहाँ चाहिँ हामीले भोज
दिदीको
त्यही पनि होइन, अब के अरे सबैजना छौँ होइन, अब भाइहरू भाइ प्रसाद जुना नगाउने भएको भए आफ्नो ठाउँमा त्यो सबैजना यहाँ
खाइसकेपछि कमसेकम।
मारो
101 गायक गायिकाहरू छन्, त्यही भएर अब सबैको स्वर सुन्न मन लाग्छ नि, त्यही भएर।
तर म चाहिँ आज मादल बजाउने मासु बजाउने है।
म चाहिँ बिजी के मासुमा।
के भन्ने कुरो, शुभकामना आइरहेको छ यहाँ है।
नाइस दिदी भन्नुभएको छ।
लामिछाने गुरुङ, लामिछाने गुरुङ।
दिएको त्यही छ शुभकामना।
ल ल ल ल ल ल प्रसादको आवाज ल गरिकन खसेको
ल प्रसाद भाइको ल नि त जाओस्,
खरे किन खसेको ल।
ल
एउटा म चाहिँ यता मादल बजाउँछु, मासु पनि बजाउँछु। ल
ल खाँदै गरौँ
ल खाँदै गरौँ न पहिला।
हामी चाहिँ
पहिला गीत।
त्यो अचार लडाउने को हो? देवराजजी हो?
खासमा बङ्गुर नखाने खानुपर्ने थियो है, तर के गर्ने।
होइन ठिकै छ, हामीले बङ्गुर खाउँला नि त।
फेरि थपौँला नि।
बङ्गुर नखानेले अब यसो हेरेर बस्नु होला।
के अरे चिसो मागौँ न
हजुर
बिलनजीले टोक्दै हुनुहुन्छ।
म मेरो चाहिँ अलिक दाँत कम छ, कमजोर
ल
प्रसाद खरी किन खसेको एक टुक्का
छ।
ल हाम्रो फेसबुक यो लाइभमा चाहिँ हाम्रो निता दिदीको जन्मदिन, निता दिदीकै सम्बन्धित गीत सङ्गीतबाट चाहिँ यसो रमाइलो गरौँ भन्ने रहँदा रहँदै पनि फेसबुकबाट चाहिँ हामीलाई यो प्रसाद खप्तरी र जुना शिरीषले चाहिँ सालैजु गाइदिनु पऱ्यो भन्नुभएको छ।
गाइदिउँ नि त।
त्यही भिरको खरैले भन्ने गीत होला सायद जस्तो लाग्छ होइन। त्यसैले अब सबैले
भिर हरै।
खास रेकर्ड रेटमा त जुना दिदीले मैले गाएको छु होइन, आज चाहिँ सबैले गाऊँ एकछिन होइन, एक टुक्का प्रयास मात्रै।
ओके।
आखरी किन खसेको यति माया बसेको, ओ मादलै मेरो खमारी, ओ
बुमपुम आयो है आयो।
खरी किन खसेको,
किन
आहो मेरो खमारी, ओ सालै जो खरी किन
देवराजजी हाम्रो चच्ची गायिका मिना
मिना दिदी हुनुहुन्छ यहाँ, हामी गीतमै व्यस्त छौँ। म चाहिँ क्यामेरा समाउँदै विन्स टोक्न व्यस्त छु म त।
आउनलाई हो कि रुनलाई, ओ सालै जो यति माया बसेको,
आहा,
आहो आहो कि रुनलाई, ओ सालै जो
यहाँ वाक्से पनि हेर्नुहोस् है हजुर, यहाँ वाक्से पनि छ। बुम पुम बुम पुम बुम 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 पुम।
खरी किन खसेको यति माया बसेको,
बुम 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 बुम।
खसेको यति माया बसेको।
ल
ल धन्यवाद छ तपाईँलाई गीत रोजाइमा पार्नु भएकोमा।
ल रमाइलो भइरहेछ,
बडो रमाइलो भइरहेको छ अझै पनि।
मिठो सालेजु गीत सुन्नुभयो प्रसाद खप्तरी अनि जुना सिरिजको आवाजमा रहेको।
हाम्रो कुन हो के भइरहेछ, कता हो, कसो हो?
अब चाहिँ हामी एकछिन चाहिँ ओझेल पर्न चाहन्छौँ, खाजा खाने बेला भयो, हाम्रो खाजा आइसक्यो, फेरि चिसो
किनकि हाम्रो खाजा खाने बेला भयो के।
त्यस पछाडि फेरि आउँछौँ हामी ड्युटीमा तयार हुन्छ।
हुन्छ, त्यस पछाडि फेरि आउँछौँ होइन।
अब
ल धन्यवाद है हजुरहरू सबैजनालाई हामीसँग होइन।
ठिकै छ, यति दिनसम्म हेरेर साथ दिनुभयो, जोडिएर हामीलाई साथ दिनुभयो।
सुरुमा तपाईँहरूले राम्रो राम्रो नानीहरू हेर्नुभयो, अब लास्टमा चाहिँ एउटा कादर खाने हेर्नुहोस्। ल बाई बाई छ हजुर।
Thank you thank you thank you सबैलाई धेरै धेरै धन्यवाद। जन्मदिनको शुभकामना दिनुभयो निरु बहिनी, सन्जु बहिनी, यता मिना दिदी हुनुहुन्छ है।
होइन, नमस्ते, म त यस्तो काम गर्दैछु।
आज जे होस् घर गायक गायिकाहरू सबै काम गर्न लाग्छ, 100 जनाभन्दा धेरै आउँदैछ आज।
त्यस्तो त होइन, गफ लाउनु भयो। हामी जतिजना छौँ त्यतिजना नै हो है त। ल सबैलाई bye bye.
नमस्ते।
Miss you all, love you all, love you all, missing all.
के हो?
मलाई।